बिगो बमोजिमको रकम भराई भन्ने शब्दहरूको सट्टा चाहिँ मैले चेक बमोजिमको रकम भन्ने शब्द उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। चेकमा जति रकम छ सो बमोजिमको भन्दा बिगो भनिरहनु परेन, स्पष्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ हाम्रो हुन त यहाँ पनि प्रसङ्ग उठिसकेको छ, जे गरे पनि हाम्रो चाहिँ जेल सजाय गरिसके पछाडि सबै कुराको समस्या समाधान भइहाल्छ भन्ने किसिमको चाहिँ उद्देश्य राखेको र त्यो कुरामा विश्वास गरेको जस्तो देखिन्छ हाम्रो विधायिकाले। तथापि मलाई के लाग्छ भने आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कसैको पैसा उठाउनु पर्नेछ तर जेलमा राखेर त्यो पैसा त उठ्दैन, पछि जेल सजाय त सकिसके पछाडि त्यो त मिना भइसक्यो। त्यसो गर्दाखेरि त्यो कसैलाई पनि न्याय नहुने कारणले गर्दाखेरि हामीले यो आर्थिक प्रकारको चाहिँ नि सजाय राख्दाखेरि उपयुक्त हुन्छ। जहाँ चाहिँ मेरो के छ भनाइ भने प्रचलित कानुन मुलुकी फौजदारी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी ऐनले कुनै पनि व्यक्तिले बिगो नबुझाएमा वा राज्यलाई तिर्नुपर्ने जरिवाना नबुझाएमा सोबारे छुट्टै कैद गर्ने व्यवस्था गरिरहेको अवस्थामा र बिगो भराउन निजको सम्पत्तिबाट भराउन सकिने हुँदा कैद बसेरै बिगो मिना गर्ने नियत पुरा हुन सक्दैन। त्यसैले यो प्रावधान केही पनि सम्पत्ति नभएकाको लागि भएको हुँदा प्रचलित ऐनमै बिगो बुझाउन नसक्नेहरूको लागि कैदको व्यवस्था भएको हुँदा थप कैद आवश्यक नपर्ने भन्ने चाहिँ मेरो राय रहेको छ। त्यस्तै अब यहाँ 1 कमा अब 5 लाख रुपैयाँसम्म बिगो भएदेखि 1 महिनासम्म कैद यस्तो भनेको कुराहरू छँदैछ होइन। यहाँ 5% मात्रै जरिवाना भनेको छ। अब 5% मात्रै जरिवाना किन लिने, त्यो त तिर्नुपर्ने पैसा त तिर्नै पर्यो नि, 5% मात्रै किन लिने भन्ने पनि मेरो चाहिँ राय हो। त्यसैले अब यो 1 कमा यो अर्को चाहिँ 50 लाख रुपैयाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैदको सट्टा ब्याज भराउने व्यवस्था उल्लेख गर्नुपर्ने भन्ने मेरो राय छ। 50 लाख रुपैयाँभन्दा जतिसुकै बढी भए पनि बिगो भए पनि 2 वर्षसम्म कैद भनेर भनेको छ। त्यसो हुँदा त 50 लाख भनेको त अब एक हिसाबले व्यावसायिक कारोबार गर्दा ठुलो ठुलो रकम पनि कारोबार गरिने हुँदाखेरि मेरो विचारले यसमा चाहिँ यो बिगो भराएर कैद बसेर आफ्नो सजाय भुक्तान हुने मिना हुने कुरामा हामीले मनसाय त्यस्तो राख्नु हुँदैन। यसमा चाहिँ ब्याजै भराउने खालको व्यवस्था गर्दा उपयुक्त हुन्छ।